बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह को रसूल सल्लल्लाहु अलैहि वसल्लम का साथीहरू अर्थात् सहाबाहरूको श्रेष्ठताको श्रृङ्खलामा आज अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को साथी, प्रिय साथी सहाबी अब्दुल्लाह बिन रवाहा रज़ियल्लाहु अन्हुको श्रेष्ठता बारे हामी कुरा गर्न गइरहेका छौँ। अब्दुल्लाह बिन रवाहा रज़ियल्लाहु अन्हु उहाँ चाहिँ मदीना का अन्सारीहरूमध्ये चाहिँ अन्सारी हुनुहुन्थ्यो र सुरुवातमै इस्लाम स्वीकार गरेका सहाबाहरूमध्ये अब्दुल्लाह बिन रवाहा पनि हुनुहुन्थ्यो। प्रसिद्ध सहाबी र उहाँको एउटा विशेषता यो हो कि उहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम का शायर कविहरूमध्ये एक हुनुहुन्थ्यो र सहाबाहरूमध्ये उहाँ चाहिँ प्रसिद्ध कवि भनेर चाहिँ प्रसिद्ध हुनुहुन्थ्यो। यहाँसम्म कि इमाम बुखारी रहमहुल्लाहले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको बारेमा उहाँको कविता चाहिँ उल्लेख गर्नुभएको छ सही बुखारीमा पनि। उहाँ यो कविता लेख्नु चाहिँ मात्र इस्लाममा होइन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नबी बन्नुभन्दा अघिदेखि नै पहिले अर्थात् जाहिलियत कालमा नै उहाँ चाहिँ कविता लेख्ने गर्नुहुन्थ्यो र चाहिँ उहाँ इस्लाम स्वीकार गर्नुभयो। इस्लाममा आएपछि पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि र इस्लामको लागि उहाँले कविता लेख्नुहुन्थ्यो, कविता पढ्नुहुन्थ्यो, कविता सुनाउनुहुन्थ्यो र इस्लामी कवि चाहिँ भनेर उहाँ प्रसिद्ध हुनुभएको थियो। उहाँ इस्लाम ल्याएपछि जुन मदिनाबाट 70 जना सहाबाहरू अकबा अर्थात् मक्का चाहिँ इस्लाम स्वीकार गर्न गएका थिए, ती 70 जनाहरूमध्ये उहाँ पनि एक हुनुहुन्थ्यो। यहाँको कविताको बारेमा आइशा रज़ियल्लाहु ताला अन्हा को वर्णन छ। आइशा रज़ियल्लाहु ताला अन्हालाई सोधियो, भनियो कि हल कान नबी सल्लल्लाहु अलैहि वसल्लम यतमस्सलु बिशैइन मिनश शिअर, कि के अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कुनै कवितालाई उदाहरणको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो? कुनै कविता अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुनै शेर, कुनै कविता चाहिँ उदाहरणको रूपमा पेश गर्नुहुन्थ्यो, प्रस्तुत गर्नुहुन्थ्यो? आइशा रज़ियल्लाहु ताला अन्हाले भन्नुभयो, हो, काना यतमस्सलु बिशिअर इब्न रवाहा व यकुल व यातीका बिल अखबारे मल्लम तुज़व्विद। सही सुनन तिर्मिजीको यो हदीस नम्बर 2848 हो कि आइशा रज़ियल्लाहु ताला अन्हाले भन्नुभयो, हो, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अब्दुल्लाह इब्ने रवाहा रज़ियल्लाहु अन्हुको शेर उदाहरणमा प्रस्तुत गर्नुहुन्थ्यो र यो अब्दुल्लाह इब्ने रवाहाकै शेर हो अर्थात् कविता हो कि वयातीका बिल अखबारे मन लम तुज़व्विद। और यो पूर्ण चाहिँ यस प्रकार छ कि सतुब्दी लकल अय्यामु मा कुन्ता जाहिलन वयातीका बिल अखबारे मन लम तुज़व्विद, वयातीका बिल अखबारे मन लम तुज़व्विद, जसको अर्थ हो कि जमाना समय चाहिँ तिम्रो अगाडि ती कुराहरू चाहिँ प्रकट गर्नेछ र प्रस्तुत गर्नेछ जुन कुराबाट तिमी चाहिँ अज्ञान छौ र तिमीलाई त्यसको ज्ञान छैन, तिमीलाई त्यस कुराको थाहा छैन, तर त्यो जमानाले तिमीलाई त्यो कुरा प्रस्तुत गर्नेछ, तिम्रो अगाडि त्यो जमानाले कुराहरू ल्याउनेछ। फेरि भन्नुभयो कि र तिमीसँग त्यो व्यक्ति चाहिँ समाचारहरू लिएर आउनेछ जसलाई तिमीहरूले चाहिँ, जसलाई तिमीले त्यो समाचार ल्याउनको लागि त्यसको खर्च अथवा निर्धारित गरेको छैन। त्यो खबरहरू जसलाई तिमी त्यो खबर ल्याउने बापत तिमीले केही पनि दिएको चाहिँ हुँदैनौ, तर त्यो खबर त्यो व्यक्ति लिएर आउनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो चाहिँ शेर, यो कविता, अब्दुल्लाह बिन रवाहाले लेखेको कविता अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उदाहरण स्वरूप सबैको अगाडि, जस्तो कि आज कसैको कविता कसैले चाहिँ कुनै कुरा भन्दाखेरि प्रस्तुत गर्छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो अब्दुल्लाह बिन रवाहा रज़ियल्लाहु अन्हुको कविता प्रस्तुत गर्नुहुन्थ्यो, उदाहरण स्वरूप प्रस्तुत गर्नुहुन्थ्यो सहाबाहरूको बीचमा। उहाँ चाहिँ प्रसिद्ध अब्दुल्लाह बिन रवाहा रज़ियल्लाहु अन्हु एउटा बुद्धिजीवी कवि हुनुहुन्थ्यो र यसै प्रकार उहाँ र हस्सान बिन साबित र काब बिन मालिक यो तिनैजना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका प्रसिद्ध शायर अर्थात् कविहरू थिए। र यी सबैले के गर्थे, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम र इस्लामी समुदाय अर्थात् मुस्लिमहरूमाथि चाहिँ विपक्षको तर्फबाट आएका विरोधहरूको चाहिँ कविता बनाएर विरोधहरू यिनीहरूले चाहिँ गर्थे। तिनीहरूले गरेको नबी सल्लल्लाहु अलैहि वसल्लमको निन्दा र मुस्लिम समुदायको निन्दा गर्नेहरूको चाहिँ यिनीहरूले जवाफ दिन्थे कविता लेखेर, कविता सुनाएर। आदरणीय दर्शकवृन्द, यो हुन् अब्दुल्लाह बिन रवाहा रदियल्लाहु अन्हु, प्रसिद्ध इस्लामी कवि, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका कविहरूमध्ये एक हुन् अब्दुल्लाह बिन रवाहा रदियल्लाहु अन्हु।